हेलो एभ्रिवान, म चाहिँ आज यो question the equilibrium condition for the three related market is given by यो तिनवटा इक्वेसन दिएको छ। यो इक्वेसन 1, इक्वेसन 3, इक्वेसन 2 र इक्वेसन 3। तिनवटा इक्वेसनबाट चाहिँ find the equilibrium price for the each market by using the matrix method भन्ने हुन्छ। सुरुमा इक्वेसन बनाउने बेलामा यसलाई matrix form AX A into X equal to B यो फर्ममा यो बनाउनु पर्ने हुन्छ। ए भनेको चाहिँ यो पर इक्वेसनको सुरुको कफिसियन्ट, एउटा यो कफिसियन्ट भयो यो यहाँ। अब यसको कफिसियन्ट यहाँ माइनस छ, त्यही भएर -1 भयो, यसको अगाडि 1 हुन्छ कफिसियन्ट, अनि यसको अगाडि पनि माइनस भएर यो -1 यहाँ आइदियो। यसरी सिरियली लेख्नुपर्छ। सेकेन्डमा अब यसको माइनस छ, यहाँ -6 छ, पोजिटिभ 6, -2 भएर -2। अनि ए भनेको चाहिँ यो कफिसियन्ट, यो भेरिएबलहरूको कफिसियन्टलाई चाहिँ एक ठाउँमा लेख्ने ए। त्यहाँपछि एएक्स भनेको छ, यो यक्स भनेको चाहिँ हामीलाई युज भएको भेरिएबल, यो P1, P2, P3 सबैमा त्यो युज भएको छ। यो चाहिँ यसरी कोलममा P1, P2, P3 यसरी लेख्ने। अनि अर्को इक्वल टु बी भनेको छ, बी भनेको यतापट्टि इक्वेसन पछिको हाम्रो कफिसियन्टहरू हेर्नुपर्छ यो टर्म्सहरूलाई, यसलाई यसरी यहाँ लेख्ने। र यो भनेको ए भयो, यो एक्स भयो, यो भनेको बी भयो। अब तपाईँलाई यहाँनिर ए11 भनेको फर्स्ट कफिसियन्ट, फर्स्ट भेरिएबलको यो भेरिएबललाई भनिन्छ ए11। अब यसको चाहिँ हामीले ए11 झिक्नु पऱ्यो, यो क्यापिटल लेटरमा ए11 भयो होइन। यसको झिक्नु पऱ्यो भने यसको यो साइडको रो साइडको र कोलम साइडकोलाई नलिने र बाँकी रहेको अनकभर भएको टर्महरूलाई लिने। यो दुईवटा यति रहन्छ यहाँ है, यसलाई लिने, यसलाई डिटर्मिनान्ट टर्म भन्छ। यसरी म्याग्निट्युडमा यो लिने। अब यसलाई मल्टिप्लाई गर्ने के गरेछ भन्दाखेरि यसले यो टर्मलाई मल्टिप्लाई गरेछ 6 इन्टु 7, 6 इन्टु 7। यसको चाहिँ के हुन्छ भन्दाखेरि यसरी ब्राकेटमा ए बी सी डी यस्तो हुँदाखेरि चाहिँ तपाईँको A into D minus B into C भन्ने फर्मुलै हुन्छ यो। यसरी डिटर्मिनान्ट झिक्दाखेरि यसरी मल्टिप्लाई गरिन्छ यो। र यसले यसलाई मल्टिप्लाई गर्ने यो भयो, फर्मुलाबाट माइनस आयो, यहाँ माइनस भयो, यहाँ -2 छ, -2 छ, इन्टु गर्ने 6 7 जा 42 minus -2 into -2 भनेको -2 इन्टु -2 भनेको +4 हुन्छ, माइनस माइनस प्लस हुन्छ अरे, -4 हुन्छ, +4 हुन्छ। यहाँनिर साइन माइनस छ, यहाँनिर यो साइन माइनस भएकोले यहाँ 4 आयो। यो दुइटा घट्दाखेरि 38 आयो। A1 A11 यसरी निस्किन्छ। अब A12 कसरी निकालिन्छ भन्दाखेरि A21 भनेको चाहिँ यो चाहिँ तपाईँको यस्तो हुन्छ, यो A11 भयो। A21 भनेको चाहिँ अब A21 भनेको यो पोजिसनमा हुन्छ, जस्तै 1 1 1 2 1 3 1 2 1 1 2 2 1 2 3 1 3 1 1 3 2 1 3 3 यस्तो भित्रको टर्महरूलाई चाहिँ योसँग हामीले कम्पेयर गर्दाखेरि यस्तरी हुन्छ। 11 भनेको 1 1 भयो, यो भनेको 1 2 2 भयो, 1 यस्तो हुन्छ। यो ब्राकेटभित्र चाहिँ स्मलले डिनोट गर्छ। अब हामीले चाहिँ यहाँ चाहिँ क्यापिटल A11 झिक्न गइरहेको छौँ। जस्तै क्यापिटल A12 भनेको अब यो टर्मलाई हेर्ने, यो टर्मलाई हेर्दाखेरि तपाईँको यसको यतापट्टिको रो, यतापट्टिको रो र तलपट्टिको कोलम यसलाई हटाउने र रहेको बाँकी टर्महरूलाई चाहिँ लेख्ने। जस्तै यहाँ ब्राकेटमा यहाँ भित्र हेर्दाखेरि -1, तल -1, यतापट्टि -2, यता 7 भयो। अनि अब यहाँ यसको अगाडि चाहिँ माइनस कसरी आयो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको एउटा रुलै हुन्छ। कस्तो खालको रुल हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट टर्म, यसको फर्स्ट टर्म पोजिटिभ हुन्छ, अनि यसको सेकेन्ड टर्म नेगेटिभ हुन्छ र फेरि थर्ड टर्म भनेको पोजिटिभ हुन्छ। यो म तपाईँहरूलाई अहिले यहाँ स्क्रिनमा देखाउँछु, त्यो यो अनुसार हेर्नु होला। यसरी पोजिटिभ नेगेटिभ पोजिटिभ त्यसरी हुन्छ। अब यहाँ थर्ड टर्ममा त्यो पनि त्यही गरिरहेको छ, -1 -1 यहाँबाट आयो, यो यहाँबाट भयो। अब यसले यसलाई करेस्पोन्डिङ मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ माइनस भनेको यो फर्मुलैबाट माइनस हुन्छ यहाँ बिचमा, र -1 इन्टु -2 गरेपछि -7 -2, -1 इन्टु 7 भनेको -7, -1 इन्टु माइनस टू भनेको माइनस इन्टु माइनस भनेको पोजिटिभ हुन्छ, प्लस टू भयो। तर यहाँ साइन ब्राकेट बाहिर साइन माइनस भएकोले यहाँ माइनस आयो। माइनस नाइन माइनस सेभेन माइनस टू भनेको माइनस नाइन हुन्छ, तर अगाडिपट्टि माइनस साइन भएकोले यो नाइन पोजिटिभ भयो। अब 13मा के हुन्छ भन्दाखेरि 13 1 1 3 भनेको चाहिँ तपाईँको अब यसको के हुन्छ भन्दाखेरि प्लस माइनस प्लस भएकोले यो टर्म प्लस भयो। अब यो लिँदाखेरि हामीले यसको डाउन साइडमा कोलम हेर्नु पऱ्यो र लेफ्ट साइडमा रो हेर्नु पऱ्यो। यो दुइटालाई नराख्ने, यो हटाइदिने र रकोलाई राख्नु पऱ्यो यसमा। अब यो हटाउँदाखेरि यो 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 टर्म हुन्छ यहाँनिर तपाईँको माइनस वान माइनस वान सिक्स र टू भयो। अब यसलाई यसको पोजिटिभ भयो। त्यसरी नै अगाडिको जस्तै क्रस गर्दै गर्दाखेरि एट आउँछ। अब त्यसपछि हाम्रो 121मा चाहिँ योदेखि 121 सुरु हुन्छ। यसको यतापट्टिको टर्म र यसको माथिपट्टिको टर्म, यो कोलम रो टर्म जुन हामीले जुन लिन्छौँ त्यसको चाहिँ को रो हेर्ने र यसको कोलम हेर्ने। यो बिचमा परेको छ भने तल पनि हेर्ने, माथि पनि हेर्ने, माथि परेको छ भने तल मात्रै हेर्ने, तल परेको छ भने माथि मात्रै हेर्ने, यस्तो चाहिँ हेर्नुपर्छ। यो बिचमा छ भने तल र माथि हटाइदिने, अनि M21 हुन्छ। यो M21मा चाहिँ तपाईँको कस्तो यसको रुल के हुन्छ भन्दाखेरि यहाँनिर माइनस प्लस माइनस यस्तो हुन्छ, माइनस प्लस माइनस हुन्छ। अब यहाँनिर माइनस भएपछि सुरुमा माइनस लिने, अब माइनस भइहाल्यो यो टर्म लिएपछि। यो टर्म लिँदाखेरि यसो यसो गइसकेपछि -1 -2 -1 -6 रह्यो, -1 -2 -1 यति आयो। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि minus one into seven -7, two two भनेको पोजिटिभ भयो, पोजिटिभ ब्राकेट माइनस यसरी। त्यसरी नै तपाईँको A22 भनेको अब तपाईँलाई यो टर्म भयो। यो टर्म लिँदाखेरि यता छोडिदिने, यता यसको र यसको हटाइदिने, रको यो टर्म यो टर्म यो टर्म यो टर्म इन्क्लुड गर्ने। यसरी तपाईँले A22 पनि झिक्नुभयो। अब A33 झिक्ने बेलामा चाहिँ A33को चाहिँ फेरि के छ फर्मुला, तपाईँलाई A33को चाहिँ के छ यसको फर्मुला भन्दाखेरि चाहिँ तपाईँको यो सुरुमा पोजिटिभ नेगेटिभ फेरि पोजिटिभ यस्तो हुन्छ, पोजिटिभ नेगेटिभ पोजिटिभ। अब यहाँ मैले यतापट्टि गरेको छु यो चाहिँ। अब यहाँनिर A31 झिक्दाखेरि चाहिँ फेरि तपाईँको यहीँनिर हेर्नुपर्ने हुन्छ। A31 झिक्दाखेरि चाहिँ A31 भनेको यो भयो। अब यो चाहिँ तपाईँको झिक्दैछ A31, यसको यता साइड र यो साइड हटाइदिनु पऱ्यो, यति लिनु पऱ्यो, यति यहाँनिर -1 6 -2 -2 यहाँ पोजिटिभ हुन्छ। यसले करेस मल्टिप्लिकेसन गर्नुपर्छ, यसले यसलाई र यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ। -1ले -2लाई गर्दाखेरि -1 into -2 positive 2, minus फर्मुलाबाट भइहाल्यो। र त्यसपछि 6 इन्टु -1 भनेको -6 हुन्छ र ब्राकेट खोल्दाखेरि माइनस माइनस पोजिटिभ भयो, यो भनेको 8 भयो, बाहिर पोजिटिभ छ प्लस 8 भयो। अब 32 A32 गर्दाखेरि अब यो लिनु पऱ्यो। यो टर्म लिँदाखेरि माथि र यस साइडमा छोडेर यो र यो र यो र यो लिनु पऱ्यो। त्यसरी नै गरेर तपाईँको A321 र A33 हामीले झिकेका छौँ। अब को फ्याक्टोरियल भनेको चाहिँ को फ्याक्टोरियल अफ म्याट्रिक्स ए भनौँ भने चाहिँ तपाईँको को फ्याक्टोरियल भनेको यो जति झिक्यौँ ए क्यापिटल ए जति झिक्यौँ यसलाई सबै को फ्याक्टोरियल टर्महरू भन्छ। र यहाँनिर चाहिँ हाम्रो को फ्याक्टोरियल अफ ए भनेको A11, capital A11, A12, A13, A21, A यसरी हुन्छ। यो A33सम्म भयो। अब यहाँ हामीले निकालेको जसरी हामीले यहाँनिर तपाईँको A11 निकालेका छौँ, A11 328 लेखाउने, यो भ्यालु लगेर यहाँ हाल्ने A11को ठाउँमा 38। A12 निकालेका छौँ, A12 हामीले यहाँनिर 9 निकालेका छौँ, यो 9 लगेर यहाँ राख्ने। यसरी यो टर्म निकालेको टर्महरूलाई चाहिँ यहाँनिर राख्ने। यो यसरी राखिसकेपछि यसलाई चाहिँ को फ्याक्टोरियल अफ ए भनौँ। अब एडजोइन्ट अफ ए झिक्नलाई चाहिँ यसलाई एडजोइन्टलाई एडिजे सर्ट फर्ममा भन्छ, एडिजे सर्ट फर्ममा एडिजे ए भन्छ होइन। एडिजे झिक्नलाई चाहिँ ट्रान्सपोज अफ यो को फ्याक्टोरियल अफ ए को ट्रान्सपोज झिक्नु पऱ्यो। यो टर्मको यो निकालेको ट्रान्सपोज गर्नु पऱ्यो। ट्रान्सपोज भनेको चाहिँ तपाईँको यो रो छ भने यसरी यो साइडलाई रो भन्छ र कोलम भनेको चाहिँ यो डाउन साइडलाई चाहिँ हाम्रो कोलम भन्छ। जस्तै यहाँनिर यो रो, यसलाई रो भन्नु, यस्ता यता गएकोलाई यो रोलाई चाहिँ हामीले यो साइडमा कोलम बनाउनु पर्यो। के गर्नुपर्छ भन्दाखेरि कन्भर्ट गर्नुपर्छ row to column and column to र ट्रान्सपोज भनेको चाहिँ रोलाई कोलममा चेन्ज गर्ने र कोलमलाई रोमा चेन्ज गर्ने। अब यो कस्तो भन्दाखेरि यो यहाँ हेर्नु, यो 1 2 1 भयो, यो 1 2 भयो, यो 1 3 भयो। अब यसलाई हामीले यो रोलाई हामीले कोलममा चेन्ज गरेको छौँ। यो साइडमै 1 1 1 भयो, 1 1 2 भयो, यो 1 2 भयो र यो 1 3 भयो। यतिलाई नहेरेर यति मात्रै हेर्दाखेरि 1 3 भयो। अब तपाईँले फेरि अर्को सेकेन्ड चोटिमा चाहिँ A 2 1, A 2 2, A 2 3 भयो। यो चाहिँ रो भयो। यो रोलाई फेरि कोलममा चेन्ज गर्ने, यसलाई चाहिँ A21 यस्तो यो यसरी सिधा हरिजेन्टली गएको छ, यसलाई चाहिँ अब तल भर्टिकली तलपट्टि A21, A22, A3 यसरी चेन्ज हान्ने। फेरि सेकेन्डमा पनि यो यसरी रोमा गएको छ, यसलाई कोलममा सबैलाई रोलाई कोलममा चेन्ज हानिदिने। यसरी रोलाई कोलममा चेन्ज गरिसकेपछि यो फर्मुला यो यस्तो खालको म्याट्रिक्स फर्म हुन्छ। अब यसको ठाउँमा फेरि A21 2 1 A11 भनेको तपाईँको 1 3 8 आयो। अब A2 भनेको त्यसको भ्यालु र A3 को भ्यालु, सबैको भ्यालु यहाँ प्लट गर्ने। अब यसलाई नै तपाईँले यसमा हेर्दाखेरि चाहिँ अब यो यसरी रोमा छ, यसलाई डाइरेक्ट कोलममा डाइरेक्ट यो टर्मलाई चाहिँ सट्टै यहाँ लिएर यसरी राखिदिने, यो टर्मलाई सट्टै लिएर यहाँ राखिदिने, यसरी ट्रान्सपोज गरेर एडजोइन्ट अफ ए निकाल्ने। अब हामीले को फ्याक्टोरियल पनि झिक्यौँ, एडजोइन्ट ए पनि झिक्यौँ। अब एडजोइन्ट ए पनि झिकिसकेपछि हाम्रो डिटर्मिनान्ट झिक्नुपर्ने हुन्छ। यो भनेको ए यसरी स्ट्रेट लाइन यसरी कभर गरेको छ भने यसलाई डिटर्मिनान्ट अफ ए भन्छ। डिटर्मिनान्ट अफ ए कसरी झिक्ने भन्दाखेरि चाहिँ हामीले ए निकालेका हुन्छौँ। जस्तो सुरुमा यहाँ हेर्नु, ए भनेको यो हामीले यो ए, यो एक्स र यो बी गरेका थियौँ। यो भनेको हाम्रो ए हो। अब यसकै यो टर्मको चाहिँ हामीले डिटर्मिनान्ट झिक्नुपर्ने हुन्छ। एकै भ्यालुहरू यहाँ राख्ने, 11 -1 -1 6 यो भयो। अब ए डिटर्मिनान्ट चाहिँ कसरी झिक्ने भनेर म तपाईँलाई सिकाउँछु, भन्छु। ए 11 भनेको यो भयो, यो फर्स्ट टर्म भयो 11। यो फर्स्ट टर्म लिइसकेपछि यसको यो कोलम साइड र यो रो साइड र कोलम साइड हटाउने र रको टर्महरूलाई चाहिँ यहाँ लिने। फर्स्ट टर्ममा 6 -2 माइनस यो भयो। अब त्यसपछि यो सेकेन्ड टर्म लिने। सेकेन्ड टर्ममा लिँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि सुरुको पोजिटिभ हुन्छ यो टर्म, यहाँ गइसकेपछि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ हुन्छ र यो पनि तपाईँको यहाँ नेगेटिभ भइसकेको कारणले र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा पोजिटिभ, त्यसपछि नेगेटिभ, त्यसपछि पोजिटिभ हुन्छ। यसमा चाहिँ मैले एउटा तपाईँलाई यस बुझ्नको लागि यो बनाइदिएँ। A11 यो भनेको A11, A12, A13, similarly यो भनेको A21, यो भनेको A22, यो भनेको A23। अब डिटर्मिनान्ट झिक्ने बेलामा चाहिँ तपाईँको यो टर्म सुरुको फर्स्ट यो टर्मले यसका यो र यो टर्म रो र कोलम टर्मलाई नेग्लेक्ट गरेर यो त टर्महरू एक्सपेक्ट गर्नु पऱ्यो। यसमा सुरुमा पोजिटिभ हुन्छ, त्यसपछि A1 12को निकाल्दाखेरि चाहिँ A1 12को निकाल्दाखेरि चाहिँ सेकेन्डमा नेगेटिभ हुन्छ, यसको साइन नेगेटिभ, A12 यो भइहाल्यो। र यसको यो टर्म र यो टर्मलाई नेग्लेक्ट गरेर यो टर्म अनि यो टर्म यहाँ इन्क्लुड गर्ने। अब थर्ड टर्ममा यो टर्म लिने, यसको यो र टर्म यो हटाएर यो दुईवटा टर्म यसरी लिने। यसरी यहाँ पनि त्यही गरेको छ। अब यहाँनिर 11 भयो, 6 -2 2 भइहाल्यो। यो टर्म लिँदाखेरि यो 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 यहाँ इन्क्लुड गरियो। त्यसपछि सेकेन्ड टर्म के हुन्छ, नेगेटिभ हुन्छ। यहाँ हेर्नु है, सेकेन्ड टर्म यहाँ नेगेटिभ हुन्छ, तर यहाँ पोजिटिभ भएको छ। कसरी पोजिटिभ भएको छ भन्दाखेरि हाम्रो यहाँनिर यो यहाँबाट जाँदाखेरि हामीले के देख्यौँ भने सेकेन्ड टर्ममा यहाँ कफिसियन्ट देख्यौँ नि, यो 12 यो 12 यहाँ राख्नु पर्यो। जस्तै यसको 1 2 भनेको यो 1 2 भनेको त यो 1 2लाई चाहिँ यहाँ इन्क्लुड गर्दाखेरि यहाँनिर माइनस छँदैछ, यहाँ माइनस 1 आएर इन्क्लुड गरिसकेपछि माइनस इन्टु माइनस पोजिटिभ, त्यही भएर डाइरेक्ट यहाँ पोजिटिभ लेखेको। त्यसपछि यो र यो लेख्नु परेन, यो लेख्नु पऱ्यो। अब यसमा जाँदाखेरि यहाँनिर चाहिँ के छ भन्दाखेरि यो भनेको 1 3 भयो, यहाँनिर पोजिटिभ हुन्छ र यहाँ 1 1 3 हुन्छ, तर यहाँ पोजिटिभ छ, यहाँ 1 3 भनेको माइनस 1 छ। यो माइनस 1 भइदिएकोले minus into plus minus into plus minus भइदियो, त्यही भएर यहाँ माइनस भइदियो, यहाँ माइनस भइदियो। र यसले यसलाई गर्ने, यसले यसलाई गर्ने, यसले यसलाई गर्ने, यसले यसलाई गर्ने, यसरी क्यालकुलेसन गरेपछि तपाईँको एन्सर आउँछ यहाँनिर 1 4 0 1। यो भनेको ए डिटर्मिनन्ट भयो, A determinant is equal to 4 0 1। अब हामीले ए इन्भर्स झिक्नुपर्छ यसमा। ए इन्भर्स भनेको चाहिँ 1 बाई ए को determinant into adjoint of A। Adjoint of A भनेको हामीले अघि एडजोइन्ट अफ ए झिकेका थियौँ। अब यसको डिटर्मिनन्ट यहाँ यसको आयो 1 4 1 0, यो बेला यसलाई 1 4 4 0 1 यहाँ हाल्ने र एडजोइन्ट अफ ए भनेको हामीले अगाडि झिकिसकेका छौँ, त्यसमा चाहिँ आएको भ्यालुलाई यहाँ प्लट गर्ने। अब यो गरिसकेपछि ए इन्भर्स निकाल्यौँ। अब लास्टमा हामीले झिक्नुपर्ने भनेको एएक्स इक्वल टु बी भन्ने त हामीसँग म्याट्रिक्स फर्म भयो। अब त्यसबाट हामीले एक्सको भ्यालु झिक्नु पऱ्यो, यसको भ्यालु झिक्नु पऱ्यो। यसको भ्यालु झिक्दाखेरि यो यतापट्टि जाँदा इन्भर्स भएर जान्छ, यो पोजिटिभ छ त्यहाँदाखेरि यसको पावर इन्भर्स भइदियो। यो इन्भर्स भइदिइसकेपछि हामीले इन्भर्स कति छ यसको भ्यालु, ए को इन्भर्सको भ्यालु भनेको यति हो, यो होल हो, योहरूलाई यहाँ प्लट गर्ने यसरी। यो राखिसकेपछि अब बी भनेको बीको भ्यालु हाम्रो 3 1 2 6 अगाडि गरिसकेका छौँ। यहाँनिर बी भनेको यहाँ हामीले एरेन्ज गरेका थियौँ इक्वेसन अफ म्याट्रिक्स फर्ममा एएक्स इन्टु बीमा बी भनेको यो छ, एक्स भनेको यति भइहाल्यो र ए भनेको यहाँ छ। अब यहाँ चाहिँ ए यहाँनिर थियो, एएक्स इन्टु बीमा हामीले ए इन्भर्स झिक्नु पऱ्यो, ए इन्भर्स हामीले यहाँ झिक्यौँ। अब त्यसपछि हाम्रो ए इन्भर्स झिकिसकेपछि यो भयो र त्यसपछि
मैले भनेको कि कसले भनेको? कसले भनेको? नाटक नगर।
यो कसरी आउँछ भन्दाखेरि हामीले यो चाहिँ यो भनेको यो टर्मले हाम्रो यो भनेको हाम्रो यो रो टर्म भयो यति, यो टर्मले यो यति फुल टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। यो भनेको रो हुन्छ, यो भनेको कोलम हुन्छ, भनेको रो इन्टु कोलम गर्ने, यसले यसलाई गर्दै जाने, एड गर्दै जाने, 38ले 31लाई गर्यो इन्टु, त्यसपछि फेरि एड गर्ने, अनि यसले यसलाई गर्ने, जस्तै फर्स्ट टर्मले फर्स्ट टर्मलाई गर्ने, सेकेन्ड टर्मले सेकेन्ड टर्मलाई गर्ने र थर्ड टर्मले थर्ड टर्मलाई मल्टिप्लाई गर्ने। 8ले 24लाई गर्यो, एड गर्यो। अब सेकेन्डमा फेरि यो रोले यति रोले यति रोले फेरि यो कोलमलाई मल्टिप्लाई गर्नुभयो, रोले कलमलाई, रोले कोलमलाई। यसमा चाहिँ के गर्नुभयो, 9ले 31लाई, फेरि 76 इन्टु 26लाई, फर्स्ट टर्मले फर्स्टलाई, सेकेन्ड टर्मले सेकेन्डलाई, थर्ड टर्मले थर्डलाई। अब यसमा पनि फर्स्ट टर्मले फर्स्टलाई, सेकेन्ड टर्मले सेकेन्डलाई र थर्ड टर्मले थर्डलाई मल्टिप्लाई गर्ने। यो मल्टिप्लाई गरिसकेपछि सबै जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, सबै टर्म जोड्दाखेरि हाम्रो यहाँनिर यो जस्ता त्यस्तै भयो। यो जोड्दाखेरि यसको यति आउँछ, यसको यति आउँछ, यसको यति आउँछ, यो कोलममा रह्यो। अनि यो एक्स भनेको त हाम्रो P1 P2 P3 हो, त्यही भएर यो इक्वल टु यो भयो। अब यो इक्वल टु यो भइसकेपछि हाम्रो यहाँनिर लास्ट पार्टमा के गर्यो भन्दाखेरि यो बराबर यो छँदैछ, यति भइहाल्यो। अब यो बाहिरको टर्मले यसलाई गर्दाखेरि बेलामा चाहिँ यसले यसलाई के गर्ने भन्दाखेरि 1/401 छ इन्टु 1604 गर्ने, यसले यसलाई डिभाइड गर्ने। सिमिलरली 1401 इन्टु 2807 भनेपछि यसले यसलाई यसो यसले वानलाई मल्टिप्लाई हुन्छ, यसले फेरि यसलाई डिभाइड हुन्छ भने चाहिँ डाइरेक्ट डिभाइड गरिदिँदाखेरि 476 र यसले यसलाई गर्दाखेरि यति आउँछ। लास्टमा हामीले hence therefore P1 equal to 4, P2 equal to 7, P3 is equal to 6 भनेर फाइन्ड गरेँ। यसमा एउटा र तपाईँको यो प्रोसेसमा चाहिँ यति प्रोसेस जानु भने चाहिँ सबै निस्किन्छ। जस्तै एडजोइन्ट अफ ए झिक्ने सुरुमा, अब एडजोइन्ट अफ ए भनेको transpose of cofactor of A, यो को फ्याक्टर निकाल्न जान्नु पऱ्यो। को फ्याक्टर निकाल्ने भनेको चाहिँ यो capital A capital A two यो निकाल्नु पऱ्यो। क्यापिटल ए निकाल्नलाई कसरी निकाल्ने भन्ने कुरो त्यो जान्नु पऱ्यो। सुरुमा एडजोइन्ट अफ ए कसरी झिक्ने भन्दाखेरि एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ कोफ्याक्टर भयो। सुरुमा कोफ्याक्टर लेख्ने, कोफ्याक्टर लागि capital A1 A2 A3 यो निकाल्ने। यो निकालिसकेपछि डिटर्मिनेन्ट झिक्ने, डिटर्मिनेन्ट झिकिसकेपछि तपाईँको इन्भर्स झिक्नुपर्छ। इन्भर्समा डिटर्मिनेन्ट र एडजोइन्टको मेन त यही जाने मात्र पनि भयो। यही अब इन्भर्स झिक्नलाई एउटा डिटर्मिनेन्ट चाहियो, एउटा एडजोइन्ट अफ ए चाहियो। यो दुइटै यसरी निकाल्ने भनेर अगाडि हामीलाई थाहा हुनु पऱ्यो। लास्टमा निकाल्ने भनेको यति हो, x is equal to A inverse B। यो इन्भर्सको फर्मुला जानिसकेपछि के के निकाल्नु पर्ने भन्ने कुरा पनि आउँछ, त्यो चाहिँ निकाल्ने प्रोसेस गर्दै गएपछि एन्सर ढाप्प यसरी आउँछ। यो चाहिँ प्रुफ गर्ने झिक्ने मेथड भयो। अब यो हेरेर यो भिडियो हेर्दाखेरि चाहिँ केही बुझेन भने चाहिँ मलाई कमेन्ट गर्नु, म भनिदिन्छु।
होइन।